हेलो एभ्रिवान, आजको हाम्रो सबभन्दा मोस्ट एक्साइटिङ टुर हुँदैछ, त्यो हो नाइग्रा फल। क्यानाडा आइसकेपछि नाइग्रा नजाने त कुरै हुँदैन, झन् तीमाथि हामी त ओन्टारियोमा छौँ, नजिकै 2 आवर्सको ड्राइभमा पुगिन्छ। ड्याडी त्यस्तो भन्नुभएको छ, छोरी यस्तै बनी छिन्, म यस्तै बनी छु। मेरो बुढो सामान राख्दै हुनुहुन्छ होइन? बुढो यता हेर्नु न, मम्मी चाहिँ भित्र हुनुहुन्छ। अनि ल ठुलो, के छ तिम्रो हालखबर?
ठिक छ।
ल आज चाहिँ एकदम मोस्ट एक्साइटिङ भ्लग हो कि यो, होइन? ड्याडी नाइग्रा जान कतिको मन थियो?
अनि हाम्रो साथी हुन्थ्यो।
एकदमै चाहिँ
ड्याडीको तयारी देखेरै थाहा हुन्छ। मम्मी ढोका लाउँदै हुनुहुन्छ। छाता पर्दैन होला, एउटा बोके राम्रो, एउटा बोक्नु। यस्तै पानी, यहाँको मौसम चाहिँ राम्रो छैन है, यहाँ लन्डनको मौसम चाहिँ राम्रो छैन आज, खै किन हो। नाइग्राको मान्छे 36 देखाएको छ, यहाँ पनि हिट वार्निङ थियो खै, तर चिसो चिसो छ।
के भयो सानो?
कान्छु चाहिँ एक्लै भएर रुँदैछिन्। कान्छु नरौ, हामी नाइग्रा जाँदैछौँ। के भयो तिमीलाई? लु जाऊ, दिदु आउँदैछिन्। ल ए हेडबेल लाउँछु भन्ने थिएन।
नाइग्रा जाइँदैछ, मजाले आज चाहिँ नि हेरेर रमाइलो गरेर आउने योजना छ।
तर धेरैजनाको चाहिँ नेपालबाट आएको भएर होइन नाइग्रा अब हुन त माथिबाट हेरेर ए यो त खासै ठुलो रहेनछ भन्छन्, तर हामीले त बोटिङ गर्ने हो, बोटिङ गरेपछि थाहा हुन्छ कत्रो ठुलो छ भनेर।
म एउटा क्यानाडाको चाहिँ एउटा सानो लेख तयार गर्छु, एउटा सानो
कस्तो लाग्यो?
डायरी पनि तयार गर्नेवाला छु। त्यो पनि पछि तयार हुँदैछ।
तयारी हुँदैछ? क्यानाडा घुमेर कस्तो लाग्यो भनेर ड्याडीले आफ्ना सबै
कस्तो लागेछ। म यात्राको एउटा चाहिँ क्यानाडा यात्रा भनेर टपिक्स बनाएर एउटा चाहिँ लेख पनि
लेख्दै हुनुहुन्छ। ड्याडीले त्यो लेखको प्रकाशन गर्नुभयो भने अर्को भ्लगमा होइन, किताब निकाल्ने नि ड्याडी, किताब निकालेर प्रकाशन गर्ने होइन।
लेख्दैछु। अर्को भ्लगमा चाहिँ नि त्यो पनि किताबै गर्ने।
ल
मेरो पहिले चाहिँ नि के थियो, एउटा कविताको शीर्षक थियो नि,
धेरैवटा थियो।
होइन, कलम, कलम भन्ने कविता चाहिँ नि अलिकति थियो।
कलम कलम त मेरो पनि थियो नि ड्याडी।
यो पनि
हो, त्यो चाहिँ
ल
बहिनीको, यो पनि बहिनीको, सबै बहिनीको।
एकदम भाइ बहिनीहरूले चाहिँ एकदम रमाइलो मानेका थिए। त्यस्तै खालको म क्यानाडाको बारेमा पनि एउटा लेख लेखेर
अनि कस्तो हुँदो रहेछ अरूलाई पनि थाहा हुन्छ, बुक पढ्ने रमाइलो लाग्नेहरूलाई ड्याडीले त्यो गर्नेवाला हुनुहुन्छ।
त्यो गर्नेवाला छु।
ल अब फेरि फर्दर भिडियोहरू हामी बनाइरहनेछौँ।
हजुर,
यो चाहिँ कता?
ल ड्याडी केही भन्नु छ?
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
यो त बिहे गर्दाको मन्त्र होइन ड्याडी।
होइन, यो चाहिँ मङ्गल कार्यको लागि चाहिँ नि यो सुरुवातमा चाहिँ यो भनिन्छ।
मङ्गल कार्य गर्दाखेरि
त्यसो म भन्छु अर्को, गुरु ब्रह्मा गुरु विष्णु, ए यो होइन, वक्रतुण्ड वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुर्मे देव सर्वकार्येषु सर्वदा।
यो त गुरु पूर्णिमा।
ओम गण गणपति नमो नमः।
त्यसो भए म भन्छु गजाननं भूत गणादिसेवितं कपित्थ जम्बुफल सारभक्षण उमासुतं शोक विनाशकारकं नमामि
ल
नमो भगवते वासुदेवाय।
विघ्नेश्वर पाद पङ्कजम।
ल त्यो चाहिँ हिँड्ने दिन केही न केही काम भएकै हुन्छ कस्कोमा।
अब छोरी भन्छन्
अहिले पनि कस्कोमा काम परेर जानुभएको छ, त्यही भएर ढिला हुने भयो। मलाई 9 बजे हिँड्ने भन्नुभएको थियो, अहिले 10:30 भयो, भनिदिए भइहाल्यो। कै 10:30मा चाहिँ कस्कोबाट हिँडियो।
ए राधा पियारी खोइ
कति बजी पुगिन्छ? खै त म्यापै लाउनु भएको छैन त बुढो, त्यति कन्फिडेन्ट हुनुहुन्छ?
अब नाइग्रा जान पनि म्याप चाहिन्छ,
हेरौँला है त, हेरौँला। मौसम यस्तो छ। एकचोटि हामी नाइग्रा जाँदाखेरि मौसम नहेरिकन हिँडेको थियौँ नि, अनि पानी परेर बिजोग भएको थियो होइन।
पानी परेर।
योचोटि त हेरेको थियौँ, नाइग्रामा त राम्रो देखाएको छ। अब यस्तो भयो भने त फोटो राम्रो आउँदैन नि त।
यत्रो नयाँ नयाँ मोबाइलहरू छ बुढी, एआई को जमाना छ, रोको फोटोलाई त हाँसेको बनाइदिन्छ।
खै त ल देखाउनु न त, ल देखाउनु न त, त्यसको स्किल देखाउनु।
स्किल त तर त्यही फोटोग्राफी इन्ट्रेस्ट छ नि त।
म IT होइन नि त। इन्ट्रेस्ट हुनु र स्किल हुनु अनि फोटोग्राफी नि पढ्नुमा फरक छ क्या बुढो।
मैले पढे होइन नि
मैले आफूले सक्ने त गरिरहेको हुन्छ, अब यो एआई को मलाई थाहै छैन। ल यस्तो छ है मौसम, हामीले भ्लगमा देख्दाखेरि चाहिँ एकदम बवाल देख्नेवाला छौँ। यो चाहिँ प्रवीण गेवालीले गर्नुहुन्छ
एकैछिन पानी पर्ने पर्ने जस्तै छ त।
है, पानी पर्ने पर्ने जस्तो छ।
त्यहाँ झारमा हेर्नु न।
ओके अब हामी बाटो
400
आइसकिन्, ठुलो निदाउने प्रोसेसमा छिन्। ठुलो तिमीले माउन्टेन भनेको हो? कहाँ छ माउन्टेन?
मैले ब्रिज बनाएको थिएँ, झुकेर माउन्टेन भने।
ए
के भएर माउन्टेन
रेनबो ब्रिज भन्छ नि नाइग्राको ब्रिजलाई। ड्राइभरको लागि फेसिलिटी आफैले बनाएर लिएर आउनु भएको रहेछ। ड्राइभरलाई हो कि ड्राइभरको छोरीहरूलाई हो? ड्राइभरको छोरीहरू सुतेको छन्। कति नजिक छ त यो? के हो, पछि लागेको हो र?
पछि लागेको त होइन, तर लास्टै नजिक चलाइरहेछ।
ओ my God, एकदम नजिक छ। अलिकति मात्र ब्रेक लाग्यो भने सबले चेन्ज गर्यो। त्यो गयो अगाडि होइन, कति हतार भएर रहेछ त, जबरजस्ती चेन्ज गर्न लाउँदो रहेछ कि नजिक नजिक गएर। ठेस्ला अरे ठेस्ला,
छोडिएछ।
टेस्ला।
ए
आफूले चलायो टेस्ला हो, अरूले चलायो ठेस्ला हो।
मलाई थाहा छैन।
नाइग्रासम्मै जाम छ, 1 घन्टा जाम छ।
यसले देखाए अनुसार अब ल
गाडी जाने चाहिँ त्यो अहिले।
हो,
ए किन त्यस्तो बनाएको होला?
यो तल खोला छ,
खोला छ, बग्ने खोला।
बग्ने खोला, तालको पानी यताबाट उता बग्छ।
त्यही ताल
ए
चढ्यौँ चढ्यौँ चढ्यौँ।
आकाशै छुने छ, आकाशमै पुग्ने जस्तो। अमेरिका जाने यहाँबाट यता बायाँतिर गयो भने हामी अमेरिका गइयो।
ए यहाँबाट।
यहाँबाट हो, यताबाट ठ्याक्कै त्यही
ए
नाइग्रा त अस्ति आएको नि होइन ड्याडी?
पारी देखेको अमेरिका।
त्यो पारी देखिएको अमेरिका।
नाइग्रा पहिलोचोटि हो ड्याडी?
पहिलोचोटि हो नि, कहिले आउनुभयो?
म त कस्तो ड्याडी मम्मी अस्ति आएको त हो नि, यहाँ घुम्नलाई मात्र बाँकी हो भनेर सोचिरहेको कि। मैले त यो त घुमिसक्नु ड्याडी मम्मी। ए तरिका मेरो त त्यस्तो डेजाभु भएछ नि त मलाई त। यही होटलमा बस्ने होइन हामी?
कहाँ हुनु होइन, हामी बस्ने होटल होइन नि बुढी यो।
हार्ड एन्ड रक यही त हो नि।
मैले त यहाँको एड्रेस लगाएर आउन सजिलो हुन्छ भनेर पो लगाएको त।
कहाँ कताको हो त?
हाम्रो होटल त माथि छ नि।
फोन गर्नु पर्यो नि त।
अनि पार्किङ कहाँ गर्ने, यहीँ गर्ने भने
ल आउनु, त्यो मफलर छोडेर आउनु मम्मी। कान्छु सुतेछ। ल टुरिस्ट नेपलिस्ट घर त मेरो या होइन। कहाँ अरे ड्याडी?
नेपाल नेपाल
नेपालबाट घुम्न आएको हामी।
नेपाल
नेपालबाट हामी घुम्न आएको।
हिँडेको चाहिँ देखियो यहाँ चाहिँ ल।
नेपाली पनि भेटिन्छ यहाँ, अस्ति नै आउँदा पनि हरेकचोटि कोही न कोही भेटेकै हुन्छ।
यहाँ चाहिँ त्यो पारी छ र जस्तो देखिरहेको थिएँ मैले अघि।
हो त्यही नै हो, यहाँको मुख्य आकर्षण भनेकै त्यही हो।
त्यही छ र नायग्रा फल्स भनेको त्यही हो।
अनि यो चाहिँ राति हेर्न रमाइलो हुन्छ ड्याडी, यो डाउन टाउन हो
त्यो त बगेरै आउने रहेछ नि होइन?
बगेर एउटा तालबाट अर्को तालमा झर्ने हो।
ड्याडी, यो चाहिँ नायग्राको डाउन टाउन हो।
हजुर।
अनि यसमा चाहिँ अहिले चाहिँ चढ्नु पनि पर्छ त्यो पिङहरू। यो चाहिँ राति अझ रमाइलो हुन्छ।
ए धेरै राम्रो रहेछ यो नेपालमा। अलिअलि चाहिँ मान्छे चाहिँ नि मारामार हुन्छ नि यो विशाल बजारतिर,
हजुर त्यस्तै रहेछ।
ठमेल
न्यु रोडतिर यसरी हिँडेको देखिन्छ नि मान्छेहरू, ठ्याक्कै त्यस्तै रहेछ ल।
हजुर
यहाँ चाहिँ ल यतिको मान्छे देखियो,
मान्छे नै देखिएको थिएन ड्याडी।
बाहिर हिँडेको मान्छे त बिल्कुलै नदेखिने त।
हो नि,
यस्तो खुल्लम खुल्ला हिँडेको चाहिँ अह देखेकै थिएन यत्रो दिन भइसक्यो ल कति।
ऊ यसमा पनि एकचोटि नानी र ज्वाइँले खेल्नु भएको थियो क्या अरे।
कतिचोटि आइयो यहाँ?
त कति आयो आयो रे।
कतिचोटि आइयो कतिचोटि आइन्छ, तर जतिचोटि आए नि रमाइलो हुन्छ।
यो ठाउँ चाहिँ जतिचोटि आए पनि रमाइलो छ। मैले गुन्द्री थियो नि, निकाले नि, नत्र हामीसँग छ त
Hello guys, welcome to my vlog with Apsara दिदी।
hello ल
नाइग्रा फलको टुर स्टार्ट भयो।
के छ दिदी हालखबर?
आज दिदीले के छ दिदी, कस्तो लागिरहेछ क्यानाडा?
आन्टी भन्न सुहाउँछ त। कस्तो लागिरहेछ दिदी क्यानाडा?
क्यानाडा रमाइलो छ। त्यहाँ हेर्नु टावर।
दिदीलाई हामी नाइग्रा घुमाउन लिएर आइरहेछौँ। ल हट हट दिदी,
दिदी चाहिँ हट भएर आइछु। दिदी भन्छु आन्टीलाई, आन्टी हो म आन्टी, हजुरआमा।
आज म हट भएछु। नाताले आन्टी भए पनि उमेरले नि भन्ने नि दिदी भन्दा नि फरक पर्दैन क्या हजुरलाई। तर होइन आन्टी भनिसक्यो सुरुमा आन्टी मक्ख। आज हामी डाँडामा बसेर ए भगवान् के हो यो खतरा भ्यू छ त।
त्यसलाई तल फालिदिनु त। यहाँ अब बाथरुमै छैन सुन यहाँ।
ल बुढो हजुरको त नाइग्रा आउँदा सधैँ यही काम हुन्छ। हजुरको नाइग्रा आउँदा सधैँ यही भ्यू हुन्छ के।
म मेरो उसको साथीहरूसँग आउँदाखेरि, नबिलहरूसँग आउँदाखेरि
ए ड्याडी कस्तो लाग्दैछ त नाइग्राको भ्यू?
धेरै राम्रो छ।
हो अग्लो टोपी खस्यो,
कति तला छ यो?
टुरिस्ट बनेर आउनुभएको छ त। रमाइलो हुन्छ यहाँ आएपछि। एउटा छ नि यस्तो के, एकतिरबाट एकजनाले एकतिरबाट एकजनाले। हेलो अर्पणा, दुईटा ब्लग आउँदैछ है। कान्छु के छ? सुन बच्चा बस्दिन थिएँ आज त बसिछे। उसलाई पनि थाहा भयो होला नि त।
बोल्नु हुँदैन है।
बोल्यो कि पोल्यो फेरि। ल आयो है ड्याडी आयो, छेउछाउमा पुग्दै हुनुहुन्छ ड्याडी। ड्याडीको चाहिँ एकदम ठुलो रहर थियो अरे होइन, ह्याट लाएर त्यसपछिबाट क्यानाडा घुम्ने ड्याडीको रहर पुरा भयो होइन ड्याडी? ह्याट लाएर क्यानाडा घुम्ने रहर थियो नि त।
हो नि,
अनि
स्वर्गै रहेछ नि हो ठाउँ त।
है
मान्छे हाम्रो देश त एक
अत हामी नजिक। ल ड्याडी दौडिनु दौडिनु दौडिनु।
पर्ने हो। बुढी
हजुर
मेरो चप्पल टुटे जस्तो लाग्यो।
ला हो एकछिन पख, मेरो बुढोको चप्पल टुटेको छ।
यहाँ यसले थिच्यो के, बर्बाद भयो।
जुत्ता पनि ल्याएको छैन।
एक्सपिरियन्स भयो अब लाइफ टाइम।
खाली खुट्टा कसरी हिँड्नुहुन्छ
धागो धागो
खाली खुट्टा हिँड्दिनँ त
डलरमा। अब अहिले जनतन बोटिङ चढौँ अनि त्यसपछि ए पुरै खुस्क्यो।
कहाँ जनता बोटिङ चढ कसरी देख्नु
अनि कस्तो कुरा गर्छौ?
किला चाहिँ भएदेखि किला हो
होइन, यसले थिच्यो के, यसले थिच्यो अनि हेर्दा
किला किला ठोक्नु भने हुन्छ।
स्वाहा।
ल जाम, केही भएन, जनता बोटिङ गर।
छोरी तिमीलाई सरोज अङ्कलले काभ्रे पुर्याएर लिएर आउने अरे। अनि सरोज अङ्कल काभ्रे लिएर जाने हो।
यही भ्यू हेरेर बस्ने त हो।
युएस अर्को वर्ष जानु होला नि त, पछि पछि।
हो
टाइम नै 2 वर्ष छ। ल ल हेर्नु कुन खोला राम्रो।
ल
ल छिटो हिँड्नु, छिटो आउनु। आयो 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 फल आयो।
अमेरिका देखियो भने त। हजुर, पारी अमेरिका हो।
मम्मी सुन्नु त्यहाँ कहाँ कहाँ के के हो सुन्नु के। यही हो मेन आकर्षण, क्यानाडाको मेन आकर्षण यही हो। क्यानाडा आएर कति वर्ष मान्छे आउन पाउँदैनन्, यहीँका मान्छे आउन पाएनन्।
मेरो बिहा गर्छ।
किन आउनु नपाएको?
अनि हामी पो 2 घन्टाको बाटोमा छौँ त, अरू त टाढा टाढा हुन्छन् नि त।
ए त्यो त हो,
त्यही भएर प्रोभिन्स छुट्टै हुन्छ।
4 घन्टा 5 घन्टा लाग्दो रहेछ।
बढी पनि लाग्छ कतिलाई।
फ्लाइटै चढ्नुपर्छ नाइग्रा आउनलाई। ल मजाले खुल्ला ठाउँमा गएर हेर्नु है यताबाट। ल मेरो मोबाइलमा खिचिदिएर भएन, ड्याडीकै मोबाइलमा खिच्नु पर्यो अरे। ए मम्मी चढ्नु हुँदैन होला सायद। बुढो बुढो अघि पो सरोजले हेल्प गरे त, अहिले त हजुरले समाउनु न।
ए होइन, फेरि तान्दाखेरि जुत्तामा लाग्ला भनेर
आज ध्यान दिने नि त बुढो।
म सरोजलाई मोटिभेसनल।
दुईजनाकोमा वागन चलाउन पर्छ नि त, अहिलेदेखि ट्रेनिङ हुने।
ल हामी लाइनमा बसौँ न त।
यो बोटिङको लाइन हो र?
हामी यहीँ पर्छ।
यत्रो भिड त थाहा थिएन यार हामी आउँदा त। यो चाहिँ बोटिङको लाइन, यस्तो भिड रहेछ, यहाँदेखि नै लाइन छ। ओ त्यो निलो चाहिँ युएसए को हो, अनि रातो छ यहाँ तल रुखले छेकेको छ। उहाँ पर छ फल्ने र त्यो चाहिँ क्यानाडाको तर्फबाट हो। मोस्ट अफ the water चाहिँ युएसको छ, तर हेर्नलाई भ्यू चाहिँ एकदम राम्रो क्यानाडाको हो नाइग्रामा। सबजना लाइनमा बसेछन्, लाइनमा बस्नुपर्छ। ड्याडी कस्तो फिल भइरहेछ त बोटिङ गर्न जाने भनेर?
एकदम राम्रो छ, दामी छ, एकदम राम्रो छ।
बोटिङ गर्नुभएको छ पहिला? नेपालमा गर्नुभएको छ है? छैन होला नि।
नाउ त चढेको हो मैले।
मम्मीले?
ए सानो कहाँ यसरी
पुग्यो पुग्यो, यस्तो फेसिलिटी पनि छ नि त हाम्रो त। ल छिटो छिटो मलाई नि खुवाइदिनु बुढो। हाम्रो भिडियो मर्ज गर्दा हुने रहेछ कि। यस्तो फेसिलिटी पनि छ ज्वाइँलाई सुन्तला खुवाउने, नातिनीलाई। ममुलाई दुःख दिने कान्छा, त्यस्तो गर्न हुन्न नि। के हेर्नु कान्छा? त्यो घाउ भएको त आज 15 दिन जति भयो होला त। कति बाटो? यो पनि एउटा निन्जा टेक्निक हो नि, होइन?
फोटो खिच्ने हो र? सिधै जाम, सिधै जाम, जाम जाम जाम।
निन्जा टेक्निक हो नि यो नि, चक्लेट राखे जस्तै क्या। अँ ठ्याक्कै त्यो ग्रोसरीहरूमा चक्लेट राखे जस्तै हो कि। अब टिकट चाहिँदैन क्यारे, लिनु है आफ्नो। सानीलाई है त।
Yeah, stroller parking's over there. Here you go.
Thank you. ल
क्यापलाई कस्तो तोरी देख्दो रहेछ ल।
म क्याप लाएर भिडियो बनाइरहेको छु, अन्टी तोरी देखिन्छ भन्दैन।
मलाई नराम्रो देख्यो नि त।
खै त ल ड्याडी मम्मी। ल अब खोलामा जानुपर्छ। कान्छी छोरी खै त, कान्छी छोरी खै, कान्छु खै। ठुलो राम्रोसँग लाउ, भिजिन्छ।
बुढी कता गई?
फोटो होइन भिडियो। हामी नायग्रा फलको टुरको लागि आएका छौँ। सबैजना रमाउँदै हुनुहुन्छ, सानी मुख बनाउँदैछिन्।
मेरो चार पटक भयो यो चाहिँ, समेत चार पटक।
ए मेरो भोलि फाइनल एक्जाम छ, त्यही पनि म नायग्रा टुरको लागि आएको छु।
फर्स्ट टाइम आउनेहरूको अगाडि धेरै फुर्ती गर्नु पर्दैन है, चार पाँचचोटि भन्नाले यार।
भोलि
त्यही अघि नै चारचोटि थाहा छ क्या, थाहा छ कतिचोटि भन्यो, चारचोटि भनेर 10 चोटि भन्छ क्या।
युएस पनि हो। ड्याडी मम्मी अगाडि हिँड्नुहुन्छ कि भनेको पछाडि हिँडेर भिडियो आउँदैन के।
अगाडि हिँड्नु न, अगाडि जानु मम्मी, ड्याडी पनि अगाडि जानु,
जानु अगाडि जानु,
माथि जानुपर्छ है माथि।
छेउमा कहाँनिर बस्ने ठ्याक्कै भन्नु है, त्यहाँनिर राम्रो आउँछ। छैन अरे, छैन अरे। ल ल ल ल ल, टाढा नजानु है,
बस्छु है बुढी, यहाँ मेरो हात दुख्छ। ल हजुरहरू हेर्नु किन
Thank you for choosing Niagara Scenic Cruises.
जान्छ सबैतिर घुमिहाल्छ।
शीतल भयो भाइ, लास्ट गर्मी भइरहेको छ। यही जाबो प्लास्टिकले पनि। म यहाँनिर लिएर बस्छु
बेबु बेबु गुजुलाई बोक्नुपर्छ।
In 1954, a large section broke off and fell near the end of Next is Bridal Veil Falls.
ल हेर्नु है, तपाईँहरू क्यामेरामा ध्यान नदिनु, भ्यूमै ध्यान दिनु।
The smallest of the three waterfalls, it is located on the American side, just to the right of the American Falls, separated by Luna Island.
ड्याडी मम्मी मजाले हेर्नु।
Goat Island is much larger and separated from the American Bridal Veil Falls, is 181 feet or 55 meters, and remains the smallest waterfall compared to its two counterparts.
अग्ला मान्छे उता रहेछ नि त। ल जानु जानु। यता हेर्नु त मम्मी, मम्मी ड्याडी यता हेर्नु है। ल ल हेर्नु उता भ्यू हेर्नु, भ्यू हेर्नु।
सबै अमेरिका।
अमेरिकाको बाटो त्यो।
अमेरिकाले पहेँलो लाउँछन् उता। अमेरिकाको डुङ्गाको चाहिँ निलो ड्रेस हुन्छ।
कसलाई सुनाउनु भएको थियो घुमेर?
होइन मैले यता देखिन्छ कि भनेर।
Niagara Falls, specifically, is the name of three waterfalls: the American, the Bridal Veil, and the Horseshoe Falls. The Canadian side of Niagara Falls, with the highest flow rate and natural a holiday spot for millions of visitors from all over the world each year. Geological studies and the history of Niagara Falls indicate that thousands of years ago,
मैले त्यहाँ मेकअपै गरेको छैन।
मन पर्यो गरिदेऊ।
Kanchu is happy now. Thank you, thank you for the time. अहिले एकैछिनमा बन्द हुन्छ क्या यो जाने, त्यही भएर।
के हो अब जाने
अँ त्यही भएर यिनीहरूले। ल जानु ड्याडी मम्मी, अगाडि अगाडि जानु। ल ल ल ल ल जानु जानु।
हामी अब माथि
ल बिस्तारै बिस्तारै दौडिन पर्दैन।
माथि जाने फेरि। यति धेरै पानी है त्यसको पानीमा के रे?
एउटा राम्रो फ्रिज म्याग्नेट चाहिँ मैले लाने हो योचोटि। ड्याडीको जस्तै टोपी होइन। को को कहाँ कहाँ मम्मी नछोड्नु है, प्रकृतिलाई नछोड्नु, हराउनुहुन्छ, मोबाइल छैन।
अगाडि
ड्याडी नेपाल लिएर जानु एउटा फ्रिज म्याग्नेट छान्नु होइन, नेपाल लिएर जानु।
के चाहिँ? के हो यो?
यो फ्रिज म्याग्नेट हो कि फ्रिजहरूमा राख्छन्, हाम्रो घरमा देख्नु भएको छ नि, हो त्यस्तो।
अझ आइरहेको छ त्यस्तो कारहरू कस्तै धेरै। त्यो उतापट्टिको लेनमा सबै त्यस्तो गाडी मात्रै हिँडिरहेको छ।
मान्छेको ड्रिम हुन्छ नि त्यस्तो सानो गाडी।
कस्तो मेन्टेन गरेर यो पनि हेर न कस्तो राम्रो भ्यू छ।
कस्तो क्युट क्युट के कान्छु।
आयो।
ए मेरो बच्चो लडो। को कसको के के जुगाड छ ल देखाउँ त।
चटपटे।
जुगाड जुगाड को कसले कसरी जुगाड गरेर खाइरहेछ।
म चाहिँ बिर्कोमा खाएर
ए यस्तो भयो जुगाड।
भयो भयो पर्दैन, जोगाड लाग्यो भनेर देखाउनु लाग्यो। भयो खै खोज्छ छ यहाँ माथिको कुरकुरे चाहिँ खाएँ म त। यो घि
सम्झिने
जुगाड नदेखामै फेरि चटपटे बोकिन्छ।
यही खाएको हो चटपटे। अँ
प्रवीणले खाएको मिठो छ अलि होइन? होइन